3 वर्षको यात्रा यहाँहरूले आफ्नो नियमित कार्यक्रमहरूलाई सहजतापूर्वक, सफलतापूर्वक, प्रभावकारितासहित यहाँ जुन चाहिँ सफलता प्राप्त गर्नुभएको छ, 3 वर्षको यात्रा यहाँहरूलाई म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र भावी दिनमा पनि यहाँहरूका आफ्ना योजनाहरू, कार्यक्रमहरूलाई यहाँहरूले एकदमै सकारात्मक प्रभावका साथ सम्पन्न गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ र त्यसको निम्ति पनि शुभकामना दिन चाहन्छु। र आगामी दिनमा यहाँको यात्रामा हामी पनि सहयात्रामा पनि हामीहरू समन्वय गर्न, सहकार्य गर्न हामी सदैव तयार छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यो रेडियो भन्ने बित्तिकै यो हामी सबैको आवाज पनि हो। सेवा प्रवाह गर्ने, सेवा ग्रहण गर्ने, सरकारको तर्फबाट सरकारको सेवा, सरकारले गर्दै गरेको सेवा र त्यसलाई के अरे ग्रहण गर्ने सम्पूर्ण समुदाय, यो सबै हामी सबैको एउटा आवाज हो, साझा आवाज पनि हो। र सँगसँगै समुदायभित्र रहेका विभिन्न जात जाति, विभिन्न वर्ग, महिला, दलित, के अरे अल्पसङ्ख्यक, आवाज नभएका अर्को पनि आवाज बनिदिनु पर्ने रेडियोको कर्तव्य पनि, भूमिका पनि हो। र यो सरकारवालाले प्रवाह गरेको सेवा कस्तो छ, कस्तो मूल्य छ, जनताले कस्तो खालको प्रभाव परिरहेको छ, समुदायमा कस्तो खालको प्रभाव परिरहेको छ भन्ने कुरा पनि त्यसको मूल्याङ्कन लेखाजोखा गरेर सूचना प्रवाह गर्ने। त्यसै गरी कला संस्कृतिको पहिचान सम्वर्धनका निम्ति यहाँहरूको पनि ठुलो आवश्यकता पनि त्यसै आवश्यकता पर्न जान्छ। र सँगसँगै र सरकारले गरेका अथवा सरकारवालाले प्रदान गर्दै गरेको सेवा कस्तो खालको छ, जनतामा कस्तो खालको प्रभाव परेको छ र विकासका गतिविधिहरू कस्ता खालका छन्, ती कुराहरूको पनि सबै लेखाजोखा र मूल्याङ्कन, दुधको दुध पानीको पानी अथवा सत्य तथ्यमा आधारित भएर यहाँहरूले सेवा प्रवाह के अरे सूचना प्रवाह चाहिँ गर्नुपर्ने अवस्था छ, जनतालाई सुशिक्षित गर्नुपर्ने अवस्था छ। र सँगसँगै सरकारले गरेका सुशासनको तर्फ सरकारले के कस्तो अवस्थामा छ भन्ने कुराहरू पनि यहाँहरूले चाहिँ सत्य तथ्य बुझेर सूचना प्रवाह गर्नुपर्ने अवस्था हो। र अनि मात्र रेडियोले वास्तवमा पनि जनताका जति पनि आवाज छन्, कुना कन्दरामा भएका, गाउँमा भएका, बस्तीमा भएका आवाज भन्न नसक्ने उहाँको आवाज नै छैन, त्यो आवाजलाई पनि यहाँहरूले बुलन्द गरेर सम्बन्धित सरकारवालासम्म पुर्याइदिनु पर्ने यहाँको दायित्व, जिम्मेवारी, कर्तव्य पनि हो। र त्यो मलाई लाग्छ भेरी के अरे यो बिजी एफएमले अहिले आफ्नो भूमिकालाई चाहिँ निर्वाह गरेको छ, जसको कारणले गर्दा सफलतापूर्वक 3 वर्षको यात्रा यहाँले चाहिँ तय गरिसक्नु भएको छ। भोलिका दिनमा पनि त्यो यात्रालाई निरन्तर रूपमा अगाडि बढाउने कुरामा यहाँहरू चाहिँ लाग्नुहुनेछ र हामी सबैको सहायता, सहयोग, समर्थन सदैव रहनेछ भन्ने कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। र यति भन्दै गर्दा हामीले जति पनि सूचना प्रवाह गर्दै गर्छौँ त्यो कुराहरूमा सत्य, तथ्य र यथार्थपरक पनि हुनुपर्छ। अहिलेको अवस्था तपाईँ हामी सबैले बुझेका छौँ। अवस्था यस्तो छ कि समाज एकदमै नकारात्मक दिशातिर गइरहेको अवस्था चाहिँ छ। हात हातमा चाहिँ मोबाइल छन्, व्यक्तिहरू चाहिँ अहिले चाहिँ के समाचार सम्प्रेषण गर्ने पत्रकारहरू भएको अवस्था चाहिँ देखिन्छ र जसले गर्दा कतिपय घटनाहरू यस्ता छन् जो कि यथार्थपरक छैनन्। एउटा चाहिँ राजनीतिक पूर्वाग्रह ढङ्गले एउटा व्यक्तिगत विषय साध्नका निम्ति पनि कतिपय सूचनाहरू चाहिँ प्रवाह गरिरहेको अवस्था चाहिँ देखिन्छ, जसले गर्दा समाजमा रहेको एउटा चाहिँ व्यक्तित्व, एउटा कुनै व्यक्तित्व व्यक्तिको एउटा पर्सनालिटी, व्यक्तित्वपनलाई चाहिँ के भने एक रातभरमा धराशयी गर्ने अवस्था पनि देखिएको अवस्था चाहिँ देखिन्छ, जो कि एउटा यथार्थपूर्वक होइन, एउटा चाहिँ के अरे त्यो के अरे सत्य होइन, त्यस्ता कुराहरूलाई पनि प्रसारण गरेर व्यक्ति के अरे कसै व्यक्तिहरूलाई आक्षेप लाउने कामको चाहिँ गरिरहेको अवस्थाले गर्दा समाज कतातर्फ गइरहेको छ भन्ने कुरा पनि हामीले चाहिँ आकलन गर्नुपर्ने अवस्था चाहिँ छ। र यस्ता अवस्थामा म अनुरोध गर्न चाहन्छु कि यस्ता मिडिया हाउसहरूले अथवा यस्ता एफएम प्रसारण गर्ने संस्थाहरूले पनि के भने त्यसलाई सत्य तथ्य वास्तविक कुरा के हो त उजागर गर्नुपर्ने जरुरी छ। कतिपय अवस्थामा पत्रकार साथीहरूलाई पनि म त कहिलेकाहीँ त एकदमै कुरा गर्न पनि डर लाग्ने अवस्था चाहिँ आइसकेको अवस्था चाहिँ छ। हामीले कुनै कुरा गर्दै गर्दा लामो भनौँ न केही कुराको विश्लेषण गर्दै गर्दा कुरामा छोटो कुरा टिप्पणी राखेर चाहिँ त्यो चाहिँ प्रवाह गरिदिने, जबकि त्यो कुराले ती सम्पूर्ण कुराहरूलाई चाहिँ हाम्रो त्यो भावलाई चाहिँ सम्प्रेषण गर्न सक्ने, के अरे हाम्रो सम्पूर्ण भावलाई चाहिँ त्यो कुराको भाव के हो त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ नगरिकन छोटो कुरा राख्दाखेरि त्यसले चाहिँ अर्कै अर्थ राख्ने अवस्था चाहिँ देखिन्छ। त्यो कुरा पनि कतिपय पत्रकार साथीहरूले आफ्नो पत्रकारिताको आफ्नो जुन चाहिँ मर्यादाकोलाई चाहिँ पालना नगरेको अवस्था पनि देखिन्छ। त्यस्ता कुरामा मलाई लाग्छ बिजी एफएम सदैव सजग हुनेछ। साँच्चीकै हामीले गरेको सेवा प्रवाहलाई, हामीले गरेको भनौँ न अब जनताको लाई को निम्ति गरेका कुनै पनि क्रियाकलापलाई यथार्थपूर्वक ढङ्गले के थियो, वास्तविकता के हो भन्ने कुरालाई चाहिँ साँच्चीकै उजागर गर्न सकियो भने त्यो पत्रकारिताको धर्म निभाएको ठहर्छ। त्यसकारण यी कुराहरूमा एकदमै ध्यान दिनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र कतिपय अवस्थामा यस्ता कुराहरूले चाहिँ अहिले देखिन्छ, कतिपय हेर्नुहोस् त अब यो के अरे यो छद्मवेशीहरू आफ्नो भेष पनि देखिँदैन, प्रश्न छैन को भन्ने कुरा। त्यस्ता व्यक्तिहरूले एउटा व्यक्ति के अरे रेसिपी, व्यक्तिगत रेसिपी साध्ने कुराहरू पनि देखिन्छ, राजनीतिक रूपमा चाहिँ आक्षेप लगाउने कुराहरू पनि देखिरहेको अवस्था छ। त्यस कारण यसलाई सत्य तथ्यलाई छिरेर अगाडि बढ्ने र समृद्ध समाज निर्माणको निम्ति रेडियोहरूको एउटा भूमिका निर्वाह गर्नको निम्ति म यहाँहरूलाई अनुरोध गर्दै र यहाँहरूको भोलिका दिनमा पनि, भावी दिनमा पनि यहाँहरूसँग सँगै बसेर हामी गुर्भाकोट नगरपालिका अथवा सरकारका तर्फ के अरे भेरीगङ्गा नगरपालिका अथवा सरकारको तर्फबाट गरेका कार्यहरूको चाहिँ फेरिस्त चाहिँ यहाँहरूले चाहिँ प्रचार गरिदिने कुरा, जनताका वास्तविक समस्याहरू के छन् ती समस्याहरूलाई चाहिँ कम्तीमा सरकारवाला निकायसम्म पुर्याइदिने एउटा सेतुको रूपमा चाहिँ काम चाहिँ गर्नुहुनेछ। र त्यो अनुसार हामी यो समाजलाई निर्माण गर्नको निम्ति तपाईँ हामी सबैको हातेमालो हुन उत्तिकै जरुरी छ। यो कुरा राख्दै म आफ्नो कुराहरूलाई म अन्त्य गर्न चाहन्छु र भोलिका दिन।